धेरै धेरै माया छ, सधैँ माया गरिराख्नु
यसरी धुलै धुलुम बाहा यति छ, तरुल यति आयो। त्यो खन्ती ल्याएर फरुवा ल्याएर।
पर्ला।
हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भलक युट्युब च्यानलमा। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। मैले चाहिँ यति धेरै दिनपछि म भिडियो बनाउँदैछु। मैले भिडियो नबनाएको पनि धेरै भइसक्यो। हजुरहरू सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई साथ दिनुहोला, सपोर्ट गरिदिनु होला साथीहरू। म चाहिँ यहाँ माइत आएको छु साथीहरू। मैले चाहिँ यहाँ घर बनाएको भिडियोहरू हालेको थिएँ नि त, अनि त्यही भएर आज चाहिँ हामीले टिन पनि आइसक्यो हाम्रो। आज चाहिँ हामी यो पाइपमा यहाँ घरमा ढलान गर्ने होइन, टिन लाउने हो भनेको थिएँ नि त मैले। अगाडिको भिडियो तपाईँहरू हेर्नु भएको छैन भने हेरिदिनु होला। आज चाहिँ हाम्रो चाहिँ टिन चाहिँ आइसक्यो, टिनहरू पाइपहरू चाहिँ आइसक्यो। टिन चाहिँ भोलि लाउने अरे, अनि मिस्त्रीहरू आउनु भएको छैन आज। आज चाहिँ हामी लाउँदैछौँ पाइपमा के अरे बुवा,
कलर
कलर होइन प्राइमल भन्छन्, मलाई त्यो नाम पनि थाहा छैन साथीहरू। हामी बुवा र म चाहिँ हामीले लाउँदैछौँ आज चाहिँ। यहाँ सरसफाइ पनि गर्दैछौँ। यहाँ कोठाहरू त मम्मीहरू लिपिसक्नु भएको छ। यहाँ बाहिर आँगनहरू पनि हामी आज मिलाउनेछौँ, सरसफाइ गर्नेछौँ साथीहरू। पाइपमा त्यो प्राइमल लगाएपछि त्यो के भन्छ अरे, त्यो खैसै लाग्दैन अरे, अनि राम्रो हुन्छ अरे। त्यही भएर चाहिँ हामी आज लगाएर एक दिन सुकाउनु पर्छ अरे। आज लगाएर हामी सुकाउँछौँ, अनि त्यसपछि भोलि चाहिँ मिस्त्रीहरू आएर टिन लगाउनुहुन्छ। यहाँ बुवाले चाहिँ घोल्दै हुनुहुन्छ, यो थोरै हाल्ने भन्दै थिएँ।
यति हाल्ने हो यो।
यता चाहिँ हाम्रो ड्याडी हुनुहुन्छ, उता चाहिँ हाम्रो अङ्कल। बुवा कस्तो लागिरहेछ त हजुरलाई
हजुर, एकदम राम्रो।
घर बनाएको, कतिको खुसी हुनुहुन्छ?
अब घर बनाउने बस्दाखेरिमा खुसी नभएर कहिले हुन्छ घर बनाएपछि।
आज चाहिँ के गर्दै हुनुहुन्छ हजुर?
आज यो पेन्टिङ गर्दैछु,
पेन्टिङ हो कि प्राइमर लाउँदैछु भन्नु न?
पेन्टिङ हो यो।
ए ल साथीहरू, अब चाहिँ हाम्रो यो कलर लाउने चाहिँ सुरु भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ, यही हो आज हामीले लगाउने भनेको चाहिँ। यसरी लाउँदैछु। मैले चाहिँ एउटा लगाइसकेँ, अब चाहिँ अर्को लाउँदैछु म।
हेर
हजुर
यो चाहिँ नि यहाँ ठुलो राख्नु दाउराको
हजुर,
चारवटामा एक कुरो लगाऊ के।
अँ है, यहाँ चाहिँ म यहाँ चाहिँ आधा यहाँ घोलेर लाउनुपर्छ अरे। यहाँ चाहिँ घोलेर राखेको छ, त्यहाँ चाहिँ अब आधा त्यो छ। यहाँ चाहिँ तेलहरू के के मिसाएर यहाँ चाहिँ घोलेको छ साथीहरू। अब चाहिँ म लाउँदैछु। यहाँ प्राइमेल भन्ने कुरा के हो यो नाम मलाई थाहा छैन, तर चाहिँ म लाउँदैछु। तपाईँहरू हेरेर मलाई साथ दिनु होला। हो यस्तो लाउँछु है म त दुइटा एकैचोटि। साथीहरू यसरी लाउँछन् अरे, मलाई त लाउनु पनि आउन्न। अब पहिलोचोटिको काम हजुरहरूले राम्रो नराम्रो भए पनि मन पराइदिनु होला भन्न चाहन्छु।
गाइजहरू, हाम्रो आमा बुवाहरू काम गर्दै हुनुहुन्छ, मन पराइदिनु होला।
अरे बेसारी बोल्न के हो, भात नखाएको बोल्छस् त?
भातै खाल गएको यो।
हामी लागिरहेछौँ यहाँ काममा। बुढाबुढी ढुङ्गा अलग राख्नु पर्ला साथी हो, ढुङ्गा अलग राख्ने हो, इँटा त राख्ने हो।
यहाँ चाहिँ घाम चाहिँ लाग्थेन साथीहरू। आज यो माघी सुरु भएर पनि होला, माघीको महिना भएर पनि होला साथीहरू, अहिले चाहिँ घाम लागिरहेछ मजाले, मस्त अभि मस्त घाम लागिरहेछ, यस्तो राम्रो राम्रो। नत्र यहाँ घामै लाग्थेन, पुरै यो अँधेरो अँधेरो हुन्थ्यो यहाँ यो बर्दियाको ठाउँमा साथीहरू। यो यहाँ चाहिँ बर्दियाको ठाउँमा साथीहरू बाघ लागेर उत्पन्नै भएको छ।
यो साथी हो, हामीले अलि अरूजनाले घर पनि छोडिदिए अनि बाघ लाग्यो भनेर। साथीहरू बाघ लाग्यो भनेर आधा मान्छेले घर पनि छोडिहाले। समस्या छ साथीहरू, बाघले अत्ताएको छ हाम्रो ठाउँमा, नर्सरी फान्दैछन्, के गर्ने होला साथीहरू।
मम्मीले के भन्नुभयो हजुरहरू सुनिसक्नुभयो। यहाँ बाघले उत्पन्नै मचाएको छ साथीहरू। अब के भन्छन् अरे, कसैले त यहाँ बस्नै छोडिसकेको अरे। यहाँ चाहिँ जङ्गलको नजिकै छ नि त, यो नर्सरी नजिकै छ, त्यही भएर चाहिँ यहाँ बाघ आइरहन्छ अरे। राति राति यहाँ बाहिर मान्छे हिँड्न पनि डराएर गाह्रो छ, डराएर बाहिर पनि निस्किँदैनन्।
आमै ए आमै आमै भनेको म भित्र डर मान्छ बाहिर आमै राम्ररी हेरफेर गरेर जाऊ भन्छ।
त्यसैले यहाँ गाह्रो छ। जङ्गलको छेउछाउमा हुनुहुन्छ भने राम्रोसँग होसियार भएर सुरक्षित भएर बस्नु होला। आज चाहिँ हामीले कलर लगाएर भ्याइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यसरी लगाएँ कलर, के भन्छ अरे यो पन्जासँग लगाएर। यहाँ अघि नै चाहिँ कालो देखाएको थियो भने अहिले चाहिँ राम्रो राम्रो रातो रातो देखिरहेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष। हजुर, यहाँ चाहिँ मैले लगाएर एउटा चाहिँ उहाँ छ अनि आधा चाहिँ यहाँ छ। सानो पनि रहेछ त, सानो पनि लाउने र। यहाँ चाहिँ बुवाले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, देवाल लाएर यहाँ चाहिँ आँगन बन्दैछ होइन बुवा? यो के हो?
आँगन हो।
आँगन बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ बुवाले। मम्मीले चाहिँ ढुङ्गा पुकाउँदै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो घर चाहिँ यही हो। अब यसमा चाहिँ भोलि टिन लाउनु पर्ने हुन्छ। साथीहरू, मैले चाहिँ हिजो भन्ने थिएँ नि त आज हाम्रो टिन लाउने हो भनेर चाहिँ अहिले चाहिँ हाम्रो मिस्त्रीहरू चाहिँ आइसक्नु भएको छ टिन लाउनलाई। म चाहिँ अलि अगाडि उठेको हो, तर मैले आज मुख नधोएर मुख चाहिँ मैले धोएको छैन। मुख नधोएर चाहिँ एउटा रोटी चाहिँ खाइसकेँ मैले। आज चाहिँ घाम नलाएर यस्तो घाम पनि गरिरहेछ, बादल पनि गरिरहेछ साथीहरू। त्यही भएर चाहिँ मैले चाहिँ मुखै नधोएर नास्ता खाइदिएँ हेर्नु। त्यसैले आज हाम्रो चाहिँ टिन हाल्ने चाहिँ कार्यक्रम हुँदैछ साथीहरू। हिजो कति राम्रो घाम लाग्यो भन्थेँ नि मैले त, आज चाहिँ लागेन घाम, बादल लागेछ, त्यसैले चिसो भयो। यहाँनिर चाहिँ मिस्त्रीहरू काम गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ पाइपहरू लगाइसक्नुभयो हाम्रो। ए यहाँ चाहिँ पाइपहरू जोड्दै हुनुहुन्छ हाम्रो मिस्त्रीहरूले। यहाँ चाहिँ काम सुरु भइरहेछ साथीहरू। हिजो चाहिँ हामीहरूले सबै कुराहरू पाइपमा रङसङ लाएर सबै ठिकै पार्दै थियौँ नि त, त्यही भएर चाहिँ आज टिनहरू लाउँदै हुनुहुन्छ। घाम पनि लागेको छैन, चिसो चिसो गरिरहेछ, चिसो चिसो मौसम छ साथीहरू। हाम्रो बुवा चाहिँ पुरै के गरे तरुल कोर्दै हुनुहुन्छ। उहाँ के भन्छ अरे त्यो खन्ती ल्याएर फरुवा ल्याएर तरुल कोर्दै हुनुहुन्छ। अब चाहिँ माघी लाग्यो नि त, यो भिडियो चाहिँ हाल्न चाहिँ म ढिलै हाल्छु होला, तर बुवाले चाहिँ तरुल कोर्दै हुनुहुन्छ। माघी लागेछ नि त। यहाँ कहाँ छ यहाँ तरुल?
यो के हो नि त?
यतिको कति होला त यो?
उता छ नि त सबै।
ए यहाँ बुवाले चाहिँ तरुल कोर्न सुरु गरिसक्नुभयो। तरुलको चाहिँ अलिअलि देखे जस्तो छ मुख। ए बुवा,
ए यो त
ए यही हो रे।
मुल्से रहेछ मान्छे छु।
के रहेछ?
मुल्से मिठो हुन्छ यो त।
के हो मुल्से भन्ने हो? नत्र एउटा चिप्लोवाला नि हुन्छ नि।
सेतो हुन्छ।
भर्खर चाहिँ तरुलले मुख देखाइरहेछ। मैले हजुरहरूसँग कुरा गर्दा गर्दा घाम लागेको छैन भनेर मैले हजुरहरूसँग भनेको थिएँ नि त,
हेर्न रहेछ यार मान्छे।
त्यही भएर चाहिँ अहिले चाहिँ एकदम राम्रो घाम लाग्यो साथीहरू। भर्खरको भर्खर यहाँ देख्न बोक्न नसकेको अवस्था छ। यति खनेर यति आयो, देख्न सक्नुहुन्छ हाम्रो घरको तरुल हो यो। अस्ति चाहिँ खनिसक्नु भयो अरे, आधा कति किलो जति थियो अस्ति?
2 किलो।
2 किलो।
अस्ति चाहिँ 2 किलो जति निकाल्नु भयो अरे, आज चाहिँ होला आधा एक पाउ जति। अब फेरि जाँदैछौँ हामी उतातिर खोज्नलाई। अहिले चाहिँ यति निस्क्यो हाम्रो तरुल। यहाँ चाहिँ केही होला होला जस्तो छ है साथीहरू। यहाँ आन्टीले खन्दै हुनुहुन्छ। यहाँ चाहिँ रातो तरुलले चाहिँ अलिकति मुख देखाएको अवस्था छ। यति चाहिँ खनिसक्नुभयो यहाँ आन्टीले। हेलो, मुख पनि पुरै रातै रातो भयो आन्टीको।
आधै खनाइदियो।
छ त भन्नु त,
छ कि यो ठुलै छ?
ठुलै छ त।
तलै छ यो।
ए यति निस्केन।
सबै त्यति रहेछ।
हाम्रो बुवाको अहिलेसम्मको यत्रो खाल्डो खन्नु पऱ्यो हाम्रो बुवाले। हेर्नु यहाँ यति यसरी धुलै धुलो बाखा यति छ, तरुल यति आयो। यहाँ हेर्नु साथीहरू अहिलेसम्मको मेहनत।
हाई साथीहरू,
यो चाहिँ रातो तरुल हो, यहाँ देख्न सक्नुहुन्छ।
चिची।
यो चाहिँ मिठो हुन्छ खानलाई। एक किलो छ होला। अझ खन्दै हुनुहुन्छ हाम्रो बुवाले। छैन अब नखन्नु। ल साथीहरू, आज चाहिँ हाम्रो फाइनली टिन लगाएर चाहिँ रेडी भइसक्यो। हजुरहरूले चाहिँ अस्तिको पहिला पहिलाको भिडियो पनि मैले हालेको छु, घर बनाएको सुरुवातदेखि नै हालेको छु। हजुरहरू सबैजनाले हेर्नु भएको छैन भने हेरिदिनु होला। आज चाहिँ फाइनली हाम्रो टिन लगाएर सकिसक्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ टिन लगाएको छ। यहाँ चाहिँ हाम्रो बुवा अनि यता मम्मी हुनुहुन्छ, यहाँको घरबेटी चाहिँ यता हुनुहुन्छ। साथीहरू यहाँ देख्न सक्नुहुन्छ। अब केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्
अब के चाहने, खुसी छौँ। छोरीहरूले घर सर बनाइदिए, दुईटी छोरीहरू यहीँ छन्, दुइटै। अनि छोरीहरू विदेशमा छन्, ज्वाइँहरू सबै आउन्, राम्रो होस्, रमाइलो होस् भनेर हामी खुसी भएका छौँ, त्यही भन्न चाहन्छौँ।
बुवा।
अब के गर्ने, हाम्रो चाहिँ घर तयार भयो।
अलि नजिक।
अब यो घर पछेटा जहिले छोरीहरू ज्वाइँ दुईटी छोरी यहीँ छन्, दुईटा अनि दुई छोरी एक ज्वाइँ विदेशबाट आउनुभयो भने हामी त्यतिखेरै घर पछेटा गर्नेछौँ। अहिले हामी कतिखेर आउनुहुन्छ भनेर बाटो कुरेर बसेका छौँ। छोरी ज्वाइँहरू धेरै माया छ, धेरै सम्झना छ।
धेरै माया।
टाढैबाट भए पनि छोरी ज्वाइँलाई अनि हाम्रो तर्फबाट धेरै धेरै माया छ। सधैँ माया गरिराख्नेछौँ हामी हाम्रो छोरी ज्वाइँको।
ल साथीहरू, हजुरहरूले सबै भिडियो चाहिँ हेरिसक्नुभयो होला। अगाडिको सबै भिडियोहरू हजुरहरू सबैजनाले हेरिसक्नुभयो होला। अनि तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्यो, सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू। तपाईँहरूको सानो सपोर्टले पनि मेरो ठुलो सहयोग हुनसक्छ। त्यसैले साथीहरू, काम त अझै बाँकी नै छ, त्यही पनि अब टिनसिन लगाएर घरसर बनाएर सकियो, अरू काम त बाँकी नै छ, त्यो त बिस्तारै भइहाल्छ। सबैजनाले मेरो पुरै भिडियो हेरेर मलाई साथ दिनु होला साथीहरू। आजको भिडियो यति नै, फेरि भेटौँला नयाँ न्यू भिडियोमा।